तमासा त पाएन गाजले।
भएको छोरी के गर्नुभएको?
काम गरेको ठुली मम्मी भन।
खन्नु खन्नु।
हस् ठुलो मम्मी नि खै उसलाई त भन्नु भन्छ नि त अब।
हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म त पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेकी छु। अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हामी चाहिँ आज यहीँनिर सागहरू के केहरू छर्नेछौँ। यहाँनिर चाहिँ बिउ बिजनहरू छन्, सागको बिउ। अनि यहाँनिर के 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 केको बिउ छ क्या, लसुनहरू के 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 रोप्नु छ। अनि यता चाहिँ हाम्रो धनबारी भयो। मौसम चाहिँ आज यस्तो धुम्म परेको छ क्या साथीहरू, कुहिरो लागेको छ पुरै। यहाँ चाहिँ हाम्रो इस्कुसको बोट हो, कस्तो फल्दै फलेको छैन हौ साथीहरू, यत्रो टाइम भइसक्यो यो यस्तो झाँगिएको, फल्दै फल्दैन त। अनि म चाहिँ यहाँ छु। अब चाहिँ हामी यहाँनिर रोप्छौँ। यहाँ भाइले जोत्नु हुँदैछ यो वारपार सबै के के को बिउहरू रोप्नेछौँ हामी। साथीहरू हेर्दै गर्नु होला। चर्चे पनि कत्रो कराएको हो, कत्रो गर्जिएर। कति घाम भएको, कति गर्मी भएको त।
तमासा त पाएन गाजले। हजुर। म यस्तो बनाउँछु होइन, यहाँसम्म मात्रै साग यसमा सर्यो भने यहाँदेखि यता आउँछु।
त मैले बुझिनँ है।
म यस्तो अब जोती आउँछु होइन,
कतिरा कतिरा
यहाँ एक तिरा यस्तो मात्रै, अनि यहाँदेखि यता अरू रोप्नु, यो दिन दिनमा साग क्या।
ए ए ए। चाहिँ आलु रोप्ने काम भइरहेको छ साथीहरू। आलु चाहिँ अलघौटे हो क्या यो सब्जी खानलाई। अर्को चाहिँ।
खै कसलाई त भन्नु भन्छ नि त्यहाँ अब कुदी आउँछ नि। कुद्नै ठुली मम्मी त्यहाँ आयो भने केही नै हुँदैन के देख्छु गएर।
पानी पर्छ
पर्छ पनि होला नाना के। भोलि हाम्रो लसुन त सेतैमा निस्को भने त फेरि।
भन्दैछ नि।
भर्खरै म पेपर साथी ढिलैमा खान्छु। नमानी मलाई फेरि नानी नाना मलाई त माया गर्नु हुँदैन नि भन्छ र।
भएको छोरी के गर्नुभएको?
काम गरेको ठुली मम्मी भन।
खन्नु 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 आमा ल
उठेर खन्देऊ,
उठेर खन्नु त सक्नुहुन्छ। अनि टाउको फेरि खन्नु होला नि आफै।
यहीँ हो क्या, यहीँ हो क्या खन्ने भनेको, यहीँ हो क्या, यहाँ उता उहाँ त रोपेको नि त। ओदा ओदा यहाँ कसरी
खन्नु हो त्यसरी खन्नु त लु। टाउको आफै ठुङ्छ कि फेरि।
टाउकोमा लाग्छ,
टाउकोमा लाग्छ है छोरी।
यसरी खन हेर त, यसरी यहाँ हेर नै, यहाँ हेर त, यसरी खन्देऊ यसरी।
हामीले चाहिँ यति लसुनहरू अनि के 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 बिउहरू यति छर्यौँ साथीहरू। अनि अब चाहिँ म घर जानु लागेको। घर जाने हो, खानासाना बनाउने, खाने, गोठालो जाने। चाहिँ हेलिकप्टर साथीहरू गइरहेछ, कहीँ नै होला भए मलाई पनि लिन आएको क्या हो। अरे क्या उडिरहेछ। म चाहिँ अहिले साथीहरू बिहान चाहिँ त्यही लसुनहरू रोपियो, सागको बिउहरू छरियो होइन, यताउति केही कामहरू गरियो अनि खानासाना खाइयो। अनि अहिले चाहिँ म गोठालो आएको छु। अनि म अहिले गोठालो गरिरहेको छु। अनि आज चाहिँ धुम्म धुम्म परेको मौसम छ कि साथीहरू, कस्तो धुम्म छ अनि गर्मी गर्मी भइरहेछ।
अनि अघि न्युजतिर अनि रेडियोले पनि भनिरहेको थियो कि पानी पर्छ अरे फेरि कोशी प्रदेशतिर, अनि खै कुन कुन प्रदेशमा पानी आउँछ, भारी वर्षा हुने सम्भावना छ भनेर भन्दै थियो। फेरि पानीले चाहिँ नछोड्ने भयो क्या साथीहरू, वाक्क लाग्ने है। अहिले अस्ति के अरे असार साउनको पानीले त बरु त्यस्तो खासै केही गरेन, अहिले अन्तिममा आएको पानीले कतिजनालाई बेघर बनाइदियो, कतिको आफन्तहरू होइन बाढी पहिरोमा फस्नुभयो, अनि होइन कति धेरै मान्छेहरू मरे होइन दसैँको मुखमा होइन साथीहरू। दसैँ आइसकेको बेला कसैले दसैँको खुसियाली होइन, कसैलाई एकदम आफ्नो घरबाट बेघर हुनु परेको, कसैको आफन्त गुमाउनु परेको होइन, त्यस्तै छ हौ, के गर्नु है। अनि प्राकृतिक प्रकोपलाई हामीले अब रोक्न सकिँदैन होइन साथीहरू, त्यसबाट सावधानीहरू अपनाउन त सकिन्छ, तर थाहा हुँदैन नि त कतिखेर पानी पर्छ कतिखेर के हुन्छ थाहा नै हुँदैन नि त नि होइन। पानी परिहाले पनि बाढी नै जाला पहिरै जाला भन्ने त थाहा हुँदैन नि त। त्यस्तै हो साथीहरू, प्राकृतिक प्रकोपलाई हामीले रोक्न सकिँदैन, तर त्यसबाट सावधानीहरू अपनाउनु पर्छ होइन। सावधानी अपनाउँदा अपनाउँदै पनि कतिपय यस्तो दुर्घटनाहरू घट्न जान्छन् साथीहरू। अनि कुराहरू भनेको चाहिँ यस्तै हो साथीहरू होइन। अब जिन्दगीमा दुःख सुख होइन, मिलन बिछोड जन्म मृत्यु भनेको भइ नै हाल्छ होइन, तर अब यस्तै हो। दसैँ पनि आउन लागिसकेको छ, भोलि पर्सि त भोलि पर्सि घटस्थापना पनि होला साथीहरू। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ होइन, राम्ररी दसैँ मनाउनु होला। अनि सबै छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै दसैँको शुभकामना अहिले नै। अनि म चाहिँ अहिले गोठालो गरिरहेको छु। अनि साथीहरू आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। साथै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा लिन चाहन्छु। Bye bye.